आन्टीलाई सरप्राइज दिएको आन्टीलाई धेरै धेरै।
चाइनाले ढाँटेको रहेछ नि।
यस्तो राम्रो गिफ्ट त सजाएर राख्नु पर्यो नि त, कहाँ कहाँ जाँदा बोलाउनु पर्यो। अनि एकदम धेरै गिफ्ट पाएको छौँ।
म मान्छे नै राम्रो, तर काली छु नि।
यति राम्रो छौ, अब कतिजनाले कमेन्ट गर्ला, ठ्याक्कै भनिदियो नि त तिम्रो घर गाउँ चाहिँ कहाँ हो भनेर। तपाईँहरू कोही यहाँ हिटी बजारको हुनुहुन्छ भने don't forget to comment below. Hello everyone, Sewaroni namaskar, welcome and welcome back to my YouTube channel Sewaroni Namaskar. It's me Sesyang Limbu. I hope तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला अनि आफ्नो कार्यमा व्यस्त हुनुहुन्छ होला। अनि आज चाहिँ मैले के को भिडियो ल्याएको छु भन्ने कुरा त पक्कै पनि मेरो युट्युबको थम्बनेल र टाइटल हेरेर तपाईहरुले थाहा पाइसक्नु भएको छ। आज चाहिँ मातातिर्थ औँसी यानि कि Mother's Day, happy Mother's Day every mother हैन। अनि सबैजना महान आमाहरुलाई चाहिँ मेरो तर्फबाट ह्याप्पी मदर्स डे भन्न चाहन्छु र मेरो भिडियो स्टार्ट गर्न चाहन्छु आफ्नै रुमबाट हैन। अनि मैले चाहिँ कपडा अघि धोएर सुकाइसकेको छु। आज चाहिँ म एक्लै भएको कारण चाहिँ मैले चाहिँ अघि 4 बजीदेखि क्लास गराइसकेर हैन टक्कसँगले लुगाहरू सुकाएर धोएर यहाँनिर सुकाएर अब चाहिँ पनि म घर जान आँटेको छु। अनि गाइज मैले चाहिँ आमालाई भनेको छु, के भनेको छु भन्दाखेरि आज म आउन सक्दिनँ, थोरै काम परेको कारण व्यस्त छु भनेर ढाँटेको छु। अनि सरप्राइजमा जाँदैछु गाइज, हेरौँ हाम्रो आमाको रियाक्सन के हुन्छ। अनि गाइज अब चाहिँ यहाँबाट टक्कसँगले तोक्मेसम्म चाहिँ हिँडेर जान्छु म होइन। अनि त्यहाँदेखि चाहिँ शान्ता दिदीको स्कुटी लिएर चाहिँ म सरर जानेछु। So guys let's go. So guys finally म चाहिँ सेसम्बु आइसकेको छु। यहाँ चाहिँ यति गर्मी छ के भन्नु साथीहरू, यस्तो गर्मी छ होइन। मैले ज्याकेट पनि माथि नै छोडेर आइसकेको छु। अनि तपाईँहरूलाई एउटा कुरा म सरप्राइज देखाउन गइरहेको छु, त्यो हो मिस्टर अरुण लिम्बू।
आया रिङ्गटा छ।
निखिल उप्रेतीको पारामा ऊ आइसकेको छ। अनि ऊ चाहिँ कसरी भेट भयो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अब विस्तृत रूपमा भन्छु ल गाइज। कसरी चाहिँ भेट भयो भने ऊ चाहिँ हिजै गएको थियो खोक्लिङ, के गर्नु गएको थियो
सुँगुरको पाठा लिनु अनि आमाको मुख हेर्नु, आमालाई भेटेर आएँ, सुँगुरको पाठा लिएर आएँ।
हो, ऊ चाहिँ गएको थियो। अनि ठ्याक्कै हामी चाहिँ बानन्देमा भेट भएर चाहिँ प्लानिङको साथ आएको हो गाइस। आमालाई भनेकै छैन, आमा बुवालाई भनेकै छैन, कल गरिराख्नु भएको रहेछ, मैले कलै रिसिभ गरेको छैन गाइस। अब हेरौँ के गर्दै हुनुहुन्छ होइन। अनि टक्कसँग जाने हो, अब हेरौँ भिडियो गर्दै टक्क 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 जाने हो। अनि मैले यहाँ झोलामा के के बोकेको छु, के ल्याएको छु भन्ने कुरा त अहिले म देखाउँछु तपाईँहरूलाई गाइस। हामी चाहिँ अहिले चाहिँ घरको छेउमै पुगेको छौँ होइन।
हामीले चाहिँ आउँछौँ भनेको थिएन नि त, त्यही भएर अब यहाँनिर हुनुहुन्छ कि हुनुहुन्न, काम गर्दै हुन्छ कि के थाहा छैन।
अब हेरौँ ल, घाम छ पक्कै पनि घरमै हुनुपर्ने, भिडियो गर्दै गर्दै जाउँ ल। हेलो, के छ सरप्राइज? खै मम, अरे मम त नुन बुवा चाहिँ हजुर खै मम,
मम्मी त बारीमा भर्खर गयो।
हामी आउँछौँ जस्तो लागेको थियो।
आउँछ कि जस्तो त सम्झिँदै थिएँ मैले।
कम्ती बाटो हुनुहुन्छ हाम्रो बुवा। ल बुवाले चाहिँ झन्डै गेस गरेको भनेर ढाँट्नुभयो कि के हो थाहा भएन गाइस होइन। अब ममलाई भेट्नु बाँकी नै छ। सो गाइस आमालाई चाहिँ बुवाले टक्क कल गरेर बोलाउँदै हुन्छ होइन। अनि यहाँनिर चाहिँ अरुणले उता खोक्लिङबाट सुँगुर ल्याएको छ होइन, यहाँनिर पाल्नुको लागि ल्याएको। अनि बाँधेर राख्ने भनेर चाहिँ हामीले सोचिरहेको छौँ। अब लगेर टक्क बाँध्ने, अनि आमा आएपछि हेरौँ ल कतिको सरप्राइज हुन्छ भन्ने कुरा। हामी चाहिँ होइन यहाँ सुँगुर हाल्दा हाल्दा यहाँनिर टक्क हाम्रो आमा आइसक्नु भएछ। आमा यहाँ हेर्नु न, ह्याप्पी मदर्स डे। तपाईँलाई हामी आउँछ जस्तो लागेको थियो त,
आशीर्वाद थिएन।
कस्तो लाग्यो हाम्रो सरप्राइज?
चाइनाले ढाँटेको रहेछ नि।
आन्टीलाई सरप्राइज दिएको आन्टीलाई धेरै धेरै माया।
आउनु, सुँगुर नि ल्याएको, कस्तो लाग्यो त अनि?
आउनु
ढाँटेर ढाँटेर।
यहाँ आउनु न, हामीले सुँगुर ल्याएको कि बाँध्नै आएन गाइस।
ल आउनु
हामीले ढाँटेको थियौँ अनि पत्तै राख्नु भएको रहेछ हामी आउँदैन भनेर। यहाँ सुँगुर बाँधेको तर कस्तो खुस्केला जस्तो भएर सो गाइस हाम्रो मम आइसक्नु भएको छ अनि त्यहाँदेखि के के बनाएर दिने जतिकै गर्नुभएको छ, तर बनाउनु चाहिँ आफैले पर्छ लास्टमा होइन।
मुख
यहाँ हेर्नु न कस्तो लाग्यो हामी आएर नि,
एकदम खुसी।
खुसी लाग्यो? यहाँ आउनु न, तपाईँको लागि के के ल्याइदिएको छौँ हामीले।
के ल्याइदिएछ?
आउनु चाहिँ आउनु न, कहाँ जतिखेरै धन्दा गर्नु बस्नुहुन्छ हौ। अनि गाइस
आज त पुरा होइन, कुर्सीमा राखौँ ल म
आज त आमालाई त अनि मन्त्री बनाएर राख्नु पर्यो नि त होइन।
यहाँ कुर्सीमा राखौँ ल।
कुर्सी झिकाउन बिर्सेछु नि गाइज।
झ्याल खोल्नु नि।
सो गाइज अब चाहिँ भने हाम्रो आमा र फुपू चाहिँ रेडी भइसक्नु। फुपू welcome छ तपाईँलाई मेरो ब्लगमा।
धन्यवाद भन्नु न।
धन्यवाद।
धन्यवाद।
अनि आज त कहाँ गएर आउनुभएको रे?
बैठकमा
बैठकमा के भन्यो नि?
मैले चाहिँ यही है मुख हेरेको, टिका लगाएर
दिदी आमाजीको मुख हेरेको,
हामी मुख हेर्नु आएको अनि आज पनि अस्तिको जस्तै छ त अनि दुवैजनाको। आज त अर्कै हुन्छ लानेर हेर्न आएको नि।
आमाजीको मुख हेरेको रे बुहारीले।
टिका लगाइदिएर है
अनि हामी चाहिँ टक्क आमाको मुख हेर्न आएको खास गाइजमा। यहाँ रेडबुल 3टा बोकेका छौँ। अनि लु छिटै बस्न।
छिटो गर्नुहोस् छिटो।
अनि अब बुवालाई राखेन भनेर मन त दुखाउन, अब बाउको मुख हेर्ने दिनमा आउँछौँ ल। होइन
हुन्छ, thank you thank you.
बुवालाई पनि एक राख्ने भयो भने चाहिँ जाऊ सन्तोष
बुवा यता आउनु न हामीसँग, केटा पार्टी यता, आफ्नो
लिपस्टिक नलाउने।
लाउँदिनँ म त।
पार्टी छुट्याउनु पर्यो नि होइन। कस्तो फिल भइरहेछ?
एकदम रमाइलो। मैले आज दुवैपट्टिको आमाहरूलाई भेटेँ।
आज चाहिँ मैले बुवालाई यो ल्याइदिएको छु गाइस।
ल यहाँ
यो चाहिँ युजलेसै, फेरि युजलेस थियो र ल्याइदिएको नि आमा।
होइन ल,
हो हो, बाबालाई स्पेसल ल्याइदिनुपर्छ अब बाबा।
यो हाम्रो बुवा निकै साहित्यकारतिर अब मन गए जस्तो लाग्यो होइन।
त्यस्तो त होइन, कोही कोही बेला अब यसो मनको वेदनाहरू आएको शब्दहरू ट्याक्क टुक्क राखिहालौँ भन्ने कुरो हो होइन।
अनि भोइस कभर गर्नुहुन्छ र यो ल्याइदिएको यसले अलिक राम्रो हुन्छ कि नै ट्राई गर्नु, भएन भने अर्को किन।
भएन भने अर्को ल्याउनु नि,
अहिले त तल लाग्यो।
यता हेर्नु त, म हेर्छु। यहाँ हेर्नु न गाइस, यहाँ हेर्नु, हाम्रो आमाले लिपस्टिक फेरि कति रातो लाउनुहुन्छ भने।
राम्रै ठिकै छ।
ठिकै
अनि लिपस्टिक लाउने नै रातो हो नि, कालो लायो भने कस्तो हुन्छ नि, जुङ्गा जस्तो होला नि।
गाजर पो हुन्छ त होइन।
बिचको दाँत खोइ आमा,
बिचको नाथ बुवालाई दिइहालेको।
मुसाले लग्यो।
खै यहाँ छ कि।
म त छोपेँ।
अब चाहिँ
अब चाहिँ गाइस हामीले चाहिँ सबैभन्दा पहिले चाहिँ रोटी ल्याएको छौँ होइन।
हाम्रो आमाको मुख हेर्ने फुङफुङै झरन।
केक ल्याउने भनेको गुलियो, अब खासै अब बुढा मान्छे बुढाबुढी मान्छेले केक खानु हुँदैन,
आमालाई खानुहुन्न ग्यास्ट्रिक।
मन पराउनुहुन्न।
सुगर छ होइन।
वास्तवमा मैले गर्मीमा रोटी च्याप्टिन्छ नै कि यो।
गाडीले चेप्ट्यो।
ला रोटी त के भएको यस्तो, कहाँदेखि ल्याएको यो?
हुन्छ हुन्छ, राम्रै रहेछ रोटी।
त्यही मुनिबाट?
तिरिङ्गा रोटी
अनि फुपूलाई मेन स्पेसल भनेको यहाँनिर खैनी ल्याएको छु गाइस।
उता उता गनाउँछ उता।
ठुलो मान्छेको सिक्किमे र
स्वास्थ्यको लागि
स्वास्थ्यको लागि मेरो भदैले खैनी ल्याइदिएकोमा धन्यवाद।
भन्दा खाइ
हस् दिदी पनि बस्नु न यतैतिर मिलाएर।
होइन
ल्याउनु।
होइन, म त माथि काकी कति छिटो टुक्रेको माथि हेर्दा हेर्दाखेरि।
होइन नि भाइहरू जाने भनेर नि
अनि गाइस यो चाहिँ हामी दुईजना भएर आमालाई एउटा गिफ्ट ल्याएको छौँ।
अहिले नदेखाउँ
यो चाहिँ
के हो यस्तो नदेखाउने?
आन्टीलाई भरे हेर्नु, यो नेक्स्ट भ्लगमा मात्रै आउँछ।
लु धन्यवाद।
अहिले खोलेर हेर्नुपर्छ नि। अनि यो चाहिँ फुपूलाई ल हाम्रो तर्फबाट।
फुपूलाई।
धन्यवाद, नमस्कार सबैलाई।
खैनी कि यो स्पेसल अरे क्या।
यो चाहिँ खैनी चाहिँ अलि खाएर सकिहाल्छु, यो त अरू रहन्छ होला।
ए ल
नमस्कार।
ल एकचोटि खोलेर देखाउनु त।
ल देखाउनु त के छ। उहाँलाई चाहिँ सेलरोटी दिनु एक।
अब खोलौँ त दिदी।
जुत्ता
वाउ
आमा
कस्तो राम्रो होइन,
सक्स पनि रहेछ है, दामी
मलाई पनि
पिङ्की पिङ्की टाइपको
रहेछ।
राम्रो छ, हेर्नु राम्रो छ।
राम्रो खालको अल्लादिन भन्छ होइन त्यस्तोलाई।
मेरो भदैहरूले ल्याइदिएकोमा धन्यवाद छ।
दामी आन्टीलाई पिङ्की पिङ्की टाइपको यस्तै स्म्याच गर्छ नि त छोरी मान्छेलाई।
बिहा पनि छ,
वाउ, ब्याग पनि
त्यो चाहिँ नि, त्यो चाहिँ कल्पना मिसले उताबाट ल्याइदिनु भएको।
त्यो चाहिँ कल्पना मिसले
बिहा गर्ने मैले अघि हेरेको
कल्पना मिसलाई धन्यवाद अरे भनिदिनु, धेरै धेरै सम्झ
यहाँ भिडियोमा
उहाँले
मिस गरेछ अरे भनिदिनु।
भन्दा हुन्छ हेर्नुहुन्छ।
हेर्नुहुन्छ तपाईँको भरे भिडियो।
हेर्नु कल्पना बहिनीले यति राम्रो पठाइदिनु भएछ।
धेरै
ल
धन्यवाद
अब मोबाइल लाउने हो हिँड्ने।
भित्रबाट
मोबाइल नि तल काम गरेको होला साइडमा सिधै।
ल
ल
ल
ल अब रिबुल खाउँ ल।
धेरै धेरै धन्यवाद छ कल्पना बहिनीलाई, यस्तो राम्रो
ल के उहाँले नि हेर्नुहुन्छ।
अब यस्तै
ल
पठाइदिनु भएछ होइन, सम्झिनु भएछ।
भयो। अब
अब छोराहरूलाई यसरी आमाको मुख हेर्नु जहिले पुगोस्, यसरी राम्ररी हेर्नु,
आशीर्वाद।
हस्
आशीर्वाद छ।
यसरी भरे जम्मा भएर यसरी आउनु अनि यसरी मलाई पनि भेट्नु, जहिले पनि
आमा सम्झिनु जहिले, आमा बिर्सिनु हुँदैन जन्म
ल
भेटेर
दिने आमालाई।
हस्, स्वास्थ्य रहनुहोस् एकदम धेरै।
नमस्कार गर्नु। तपाईँहरूको चित्तको कामहरू पुगोस्।
धन्यवाद।
ल यो तपाईँलाई
हस् फुपू, ल दिदी खानुहोस्।
ला म त अन्जान आइगयो त।
होइन खानुहोस्, अब तपाईँलाई त के
मान्छेको जिन्दगी नै अन्जानमा बितेको हो, यो अन्जानै हो नि।
तपाईँ म त नखाने, तपाईँ यतै हुनुहुन्छ भन्ने थाहा भएको भए तपाईँलाई पनि हामी के के लिएर आउँथ्यौँ।
अन्जान हो नि त,
अब सेलरोटी खान
म त यहाँ हिँडिबस्छु नि त भाइ। अनि
अचानकमा हो नि त।
अचानकमा भयो, ठिकै छ। ल ल सबैले चियर्स गरौँ न त है, म त पानी खान्छु ल।
आयो अनि
अनि गिलास थियो त हौ म
गर्दा त हुन्छ नि त, चेन्ज गर्दा त।
दिदी जुधाउनु पऱ्यो नि त।
चियर्स गर्नु नखानु। ल चियर्स सबैजनाले, ह्याप्पी मदर्स डे सबैजनालाई।
ल है, सम्पूर्ण आमाहरूलाई पनि
ल ल
ग्लास छुट्छ है।
शुभकामना।
हस्, तर खाएको रेड
किन मुखमा खाएको?
जसो भने जन्मदिने आमा हो, कोखमा बोकिन्छ, त्यहाँदेखि पाइन्छ अनि हुर्काइन्छ, नानीहरूले यसरी हेर्नुपर्छ।
होइन त्यस्तो हो नि।
हो
अब मेरो छोरीहरू नभए पनि अब भरेहरूले हेऱ्यो, यसमा धन्यवाद, मलाई एकदम खुसी छ।
ल यो रोटी नि खानु। 9 महिना 10 महिना कसै 7 महिनासम्म बोक्छन् त्यस्तो।
खुसी छ होइन?
बुने दिदीले हेर्दै हुनुहुन्छ भने हेर्नु होला, हामीले मुख हेरेका छौँ होइन फुपूको पनि।
भान्जीलाई पनि आशीर्वाद छ, राम्रो पैसा कमाउनु होला।
भान्जीलाई पनि ह्याप्पी मदर डे होइन।
छ अनलाइनमा।
ल होइन, यो हेर्नुहुन्छ तपाईँको भिडियो अरे उहाँले।
हेर्नुहुन्छ नि त भिडियो।
ए ल छोरी, यसरी
हामीलाई त सेसेले यस्तो हामीलाई ल्याइदिएको
ल
सेसेरले यस्तो रोटी ल्याएर, हामीलाई स्वागत गरे, कपडा ल्याएर स्वागत गरेको छ नानी, यसरी राम्ररी हेर्नु।
छ। अरुण र सेसेको मेजमान।
ल मेजमान है। ल
अरुण भन्ने त मलाई हतपत आउँदैन नानी, अरुण र सेसे हेर्नु आज कति मजाले गर्नुभएको छ भाइहरूले, मेरो भदैहरूले।
बाख्राको टाउको
खुसी लागेको छ। सेन्त्रेम त ल्याउनै बिर्से फुपू, खासमा सेन्त्रेम ल्याउनु पर्थ्यो।
सो गाइज हामीले चाहिँ टक्कसँगले सबै कार्यक्रम सकेर अब चाहिँ भने छुटिनु पर्ने हुन्छ होइन। छुटिँदा छुटिँदै
होइन, राम्रो गीतमा सेस्याङ छुटौँ न आउँछ।
राम्रो गीतमा छुट्ने, एकचोटि नाच्नु त लु, ल नाच्नु।
ल
नाइ म एक्लै त नाच्दिनँ।
ल ल ल ल
आमा
आलु दम चाना लु।
ल म गीत
चाना नूतन चाना
के अरे?
छोटो
माया नि लै छोटो सम्झना हुर आदि मात्रै
माया निलाई छोटो
छोटो छ सम्झनालाई माया
लै लामो छ जन्म
वाउ ल आजको ल मदर्स डे खतरा मनाइदिन्छ।
वाउ, आजको मदर्स डे यस्तो छ है गाइज हाम्रोतिर चाहिँ।
राम्रो रहेछ एकदम राम्रो मजाले गर्दैछ।
लेखमा चरण लेखमा
गाई चरालैमा
हान्यो हान्यो
बेगमा
ल है को खतरा है।
पैसा छ ब्यागमा,
पैसा छ बेगमा
अलि मोटी दिदीको चाहिँ अलिकति कम भयो, अलिकति मोटी त्यसले गर्दा चाहिँ दिनुपर्ने भयो।
पैसा छ ब्यागमा कान्छी
बेगमा
मैले
के
छैन।
ल धेरै धेरै राम्रो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
भइहाल्यो।
ल
संसारभरिको आमाहरूलाई एकदम राम्रो शुभकामना।
हाम्रो घरमा चाहिँ कलाकारको कमी छैन है गाइज, यहाँनिर आउनुभयो भने चाहिँ सबैजना।
यो मोटी दिदी चाहिँ हल्लिनु सक्दैन, यस्तो यस्तो हल्लाउँछ त भुँडी चाहिँ ढेम्पुल।
मादलु गई गई मादलु
ऊ बज्यो अन्दालु बज्यो
मालाउनु
माया नि लै लै कहिले नै
रुई
छुट्यो
वाउ
होइन, गीत बिगारेर तपाईँहरूले त सक्नुभयो त अनि आज।
ल साथीहरू
रुनु भन्दा यस्तो रुनु पर्छ
आएन गीतै आउँदैन।
भयो।
अनि फेरि
मादलु घुइ घुइ नालौ है
माया नि लै लै
साह्रै
रुई रुई
रुई रे।
एकदम रमाइलो भइरहेको छ, योभन्दा रमाइलो वैशाख 18 गते गर्छौँ
ल
भयो अब
गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हेर्नु है, यहाँ आजको आमाको मुख हेर्ने दिन चाहिँ एकदम स्पेसल भएको छ
आन्टी होइन? वैशाख
एकदम राम्रो छ फुपू र
हाम्रो।
म चाहिँ कोबारी
मम्मी अनि दिदी।
ल अरू आमाहरूलाई शुभकामना व्यक्त गर्नुभयो।
हाम्रा फुपू पनि कति साह्रो झिल्की हुनुभएको छ आज।
झिल्की न मिल्की।
अन्त मम्मी त एकदम नरमाइलो छ।
ल सबै आमाहरूलाई आजको दिनमा नै शुभकामना छ।
महिला पनि बेसीको मान्छे धेरै शुभ दिनमा आएको छु, कस्तो रमाइलो छ। मै सन्तोषिनी दिदी मसँग धेरै गुड
ल सबैजना मदर्सहरूलाई ह्याप्पी मदर्स डे भन्दै अब चाहिँ हामी चाहिँ छुट्नु पर्ने हुन्छ,
मदर्सहरूलाई ह्याप्पी मदर्स।
छुट्ने हुनुहुन्छ।
किनभने चाहिँ हामी
तपाईँलाई पनि शुभ यात्रा भन्नुपर्छ।
गुड, धन्यवाद।
धेरै म बोल्नु कि
शुभ यात्रा गुड।
ल अब चाहिँ एक दुईवटा फोटोसोटो सुट गरेर हामी चाहिँ लाग्नेछौँ गाइज। अब चाहिँ भने हामीले टक्कसँग आएर आमाको मुख पनि हेरिसक्यौँ, अब सधैँकै जस्तै नै रहेछ।
अब अरू त कहाँ हुन्छ र, अब झन् बुढी हुँदै जान्छ, आधी अर्कै हुन्छ।
अब
ल राम्रो जाओ, लु बाई बाई।
आमाको मुख हेर्न पाउनु भनेकै भाग्यमानी हो होइन। अनि ल अब चाहिँ भने हामी चाहिँ लाग्यौँ होइन। अरुणले चाहिँ बाबालाई टिकटक बनाउन सिकाएको सिकाइछ
यो अर्को यो भिडियोमा हात त्यसरी लाउनु भयो अनि अर्को भिडियोमा लाउनु भयो भने त्यसबाट थाहा हुन्छ।
हो।
बाबालाई सिकाउँदैछु।
ल जाउँ।
ल गयौँ ल।
अङ्कलले यस्तो अब भाइरल हुँदै हुन्छ अङ्कल, बिस्तारै हेर्नु न, हेर्दै जानुहोस् न। ल कथाकार, ल
कथाकार कथाकार।
साहित्यकार ल बाई बाई
ल bye bye uncle aunty,
बाई बाई, शुभ यात्रा।
बाई लाग्यौँ गाइज।
बिस्तारो जानु है।
हस्। सो गाइज हामी चाहिँ घरबाट फर्केर आएर यहाँ हिटी बजारमा छौँ होइन। अनि यहाँ चाहिँ दोर्जेसँग भेट भएको छ। Dorje hello, welcome to my vlog.
Hello hello.
तिमी चाहिँ कहाँ जानु आँटेको अरे?
अब घर जान आँटेको।
कहिले अब कहिले आउँछ नि?
अब जेठ अन्तिमतिर।
आमा त्यत्रो दिनको लागि है। अनि अब यति राम्रो छौ, अब कतिजनाले कमेन्ट गर्ला, ठ्याक्कै भनिदियो नि त तिम्रो घर गाउँ चाहिँ कहाँ हो भनेर।
मेरो 800 वाकु तेह्रथुम सङ्क्रान्ति अगाडि।
ल कसैलाई चाहिएमा मलाई सम्पर्क गर्नु होला गाइज, म ट्याक्कै नम्बर भनिदिन्छु होइन। अनि हामी चाहिँ यहाँ एकछिन चटपटे खाने, अब दोर्जेलाई भेट्ने अनि बाई बाई गर्ने, रुँदै रुँदै बिदाइ गर्ने, रुँदै बिदाइ गर्ने होइन।
हाम्रो अरुण सर पनि आउँदै हुनुहुन्छ।
अनि अरुण पनि आउँदैछ,
बाटो मोडेर जान लाग्यो, नाता तोडेर जान लाग्यो।
छोडेर गयो अरे क्या।
ऊ चाहिँ अनि तेह्रथुमसम्मको यात्रामा हुनुहुन्छ, स्पेसली आज माता तीर्थको दिन। सो अनि तिमी आइहाल्छौ कि के गर्छौ?
म
जेठ अन्तिममा अरे।
हो
ल
राम्रोसँग जानु, पहिला चटपटे म कि अर्डर गर्छु एकछिन।
अलिक चटपटे बन्छ नि होइन। ए अब चाहिँ हामी चटपटे खाने गाइज।
यो चाहिँ हिटी बजार।
यो चाहिँ हिटी बजार हो गाइज होइन। तपाईँहरू कोही यहाँ हिटी बजारको हुनुहुन्छ भने don't forget to comment below.
Don't forget to subscribe as well as guys.
Guys finally हामी चाहिँ बजार आइसक्यौँ होइन।
औँसी भन्यो भने
होइन, अब ओल्जी लाउने त ओल्जी नै भन्न नि त, बेला बेला लाउँदा नि त्यही भन्नु लाग्यो क्या।
हावाले बाटोमा यस्तो छेक्यो। अनि यहाँनिर शान्ता दिदीकोमा आइपुगेका छौँ होइन। शान्ता दिदी welcome छ तपाईँलाई मेरो ब्लगमा।
Thank you. के भन्नु, म के दिएको छुइनँ।
आज त राम्रै हुनुभएको छ विदाउट मेकअप। मेकअप बिना पनि यति राम्रै हुनुहुन्छ होइन तपाईँ।
हो हो नि, कति राम्रो छु नि।
दिदी
भेनाहरूको लाइन त
घुम्न जानुपर्छ ल अब शनिबार।
ल।
शनिबार होइन, त्यही त नि, बिहिबार तल
हामीलाई धेरै भए घुमाएकै छैन। मलाई त
अनि
उसकोमा जाने। Birthday boy, birthday is coming. खुवाउने होला नि बर्थडे त।
मनमा सोचिरहेको थिएँ सेसीको बर्थडे नि आयो, पैसा पनि छैन भनेको त पैसा त गुड्डु आयो हिजो र आज त व्यापार कस्तो भयो।
वाउ नाइस है।
धेरै गिफ्ट पाइने भयो गाइज, पैसा धेरै आयो अरे होइन।
हो, हिजो र आज त कस्तो राम्रो व्यापार भयो।
अनि शान्ता दिदीले ल्याइदिनु भएको ट्र्याक होइन, same same track,
अहिले सेम same हेर्नु न, आम्मामा same same
same same track ल्याइदिनु भएको छ।
logo देखाउनु न।
लोगो यहाँ देख्नु त कस्तो राम्रो। आमामा
ब्रान्डेड हो, ब्रान्डेड, दिदीले ल्याइदिएको ब्रान्डेड हो, ब्रान्डेड होइन।
अहिले एकछिनमा देखाउँछौँ हामी सबै रुममा
अनि गाइज हामीले चाहिँ ब्रान्डेड ट्र्याक ल्याइदिनु भएको छ।
कलेक्सन गर्छौँ आज चाहिँ।
तर आज त के लाइन नै छैन, यो सुँगुरको खोर जस्तो छ है मेरो दोकान।
धेरै धेरै धन्यवाद।
होइन ठिकै छ।
तपाईँको पसल जस्तै भयो नि राम्रै हुन्छ अरे।
म मान्छे नै राम्री छु, तर काली छु नि।
म
Thank you तपाईँलाई होइन यो ट्र्याक ल्याइदिनु भएकोमा। अनि तपाईँ हुनुहुन्छ र त यस्तो कपडा लाउन पाइन्छ अरे क्या। अब यहाँबाट चाहिँ गइहाल्ने हो होइन, किनभने हावाले यस्तो बनाएको छ होला हाम्रो कपडा। अनि टक्कसँग गएर कपडा उठाउनु छ। अनि अब चाहिँ हामी जाने। फाइनल्ली हामी चाहिँ रुम आइसकेका छौँ। अनि रुम आएर एकछिन रेस्ट गरेर हामी यहाँ एउटा सानो काम गर्दैछौँ होइन। हामी के काम गर्दैछौँ भनिदेऊ त।
हामी त गिफ्ट कलेक्सन गर्दैछौँ नि हो गाइज। That मलाई यहाँ बक्सरमा बसिरहेको छु म। बाई the way guys, हामी चाहिँ यहाँनिर होइन सर्लक्क गिफ्ट नै गिफ्ट छ नि त, अनि यस्तो राम्रो गिफ्ट त सजाएर राख्नु पऱ्यो नि त, कहाँ कहाँ जाँदा त लाउनु पऱ्यो। अनि एकदम धेरै गिफ्ट पाएको छौँ।
कसले दिनुभएको लु भने?
इभन मैले यो पनि नखोलिराखेको रहेछु, तर खोल्छु म यो चाहिँ। अनि यो चाहिँ हामीले कहाँदेखि पाएको हो भन्ने कुरा त यहाँलाई म एकैछिन पनि भनिहाल्छु, तर त्योभन्दा पहिला यो पकाउँछु होइन। कति धेरै गिफ्ट पाएको यसपालि त, विशेष गरी हामीले कहिले अब गएको यो हिउँदोदेखि जाडो महिनादेखि गिफ्ट पाएको, गिफ्ट नै गिफ्ट, गिफ्ट नै गिफ्ट। अनि आज पनि फाइनली यो नयाँ वर्षको उपलक्ष्यमा विशेष गरी हामीलाई कल्पना मिसले एडिडासको, अनि त्यस पछाडि यो एउटा ब्यागी प्यान्ट एटिट्युड टाइपको एकदम राम्रो, एकदम प्रायः चोद्नुहुन्छ पनि एकदम आमामामा। तर मेरो नेल निकै कालो छ किनकि म गाउँ गएको थिएँ होइन, नेल चाहिँ नदेखाऊ हेरेका।
ब्रान्डेड हो, ब्रान्डेड हो।
अनि एकदम ब्रान्डेड छ। अनि त्यस पछाडि अर्को छ यो चाहिँ हाम्रो शान्ताले दिनुभएको, त्यस पछाडि यो र यो शान्ताले दिनुभएको, अनि त्यस पछाडि यो पहिला तुम्माले दिनुभएको, ए सरी यो कल्पना मिसले दिनुभएको पहिले नै, अनि यो तुम्माले दिनुभएको Kelme, oh my god, Kelme brand, you know Kelme brand.
Yes.
सो साथीहरू सबैजनालाई विशेष गरी त अब हामीलाई दिनुहुने जति पनि गिफ्ट दिनुहुने हाम्रो आदरणीय प्यारा प्यारा तुम्मा दिदी, हाम्रो कल्पना मिस जति पनि हुन्छ यहाँहरू सबैजनालाई thank you so much. सबैजनालाई मुरी मुरी धन्यवाद, हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु हाम्रो दुवैजनाको तर्फबाट। यही हो।
हामी दुवैजनाको तर्फबाट धेरै धेरै धन्यवाद। यहाँ छ मेरो चाहिँ फेरि यो चाहिँ कल्पना मिसले यो र यो एक सेटै ल्याइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि यो क्याल्मीको एकदम ब्रान्डेड भेस्ट ल्याइदिनु भएको छ लक्ष्मी तुम्माले, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यहाँदेखि ब्रान्डेड ट्र्याक र भेस्ट ल्याइदिनु भएको छ शान्ता दिदीले। उहाँ यो चाहिँ अनि उहाँहरूले चाहिँ उँधो गएको बेला होइन, झापा कता कता घुम्नु गएको बेला ल्याइदिनु भएको हो, नयाँ वर्षको लागि गिफ्ट ल्याइदिनु भएको छ, उहाँहरूलाई धेरै धन्यवाद। यो भिडियो मार्फत म लक्ष्मी तुम्मा, कल्पना मिस र शान्ता दिदीलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ भने म ब्लग इन्ड गर्न लागिरहेको छु। अनि जाँदा जाँदै लास्टमा तिमी के भन्न चाहन्छौ भनिदेऊ न त मेरो साथीहरूलाई।
त्यही हो साथीहरू, विशेष गरी त सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो यहाँसम्म हेरेर साथ दिनुभएकोमा। र आज चाहिँ मातातिर्थ औँसी विशेष गरी हामी मनाइयो। अनि मैले चाहिँ उता आमालाई पनि भेटेर आएँ, अनि उसले चाहिँ अब भेटेन किनभनेदेखि यता क्लास चलाउनु पर्ने थियो, म माथि घर आएँ। अनि यता आन्टीहरूलाई पनि भेटेँ, सबैजना आमाहरूलाई भेटेर एकदम खुसी लागेको छ। साथसाथै गिफ्ट पनि एकदमै धेरै गिफ्ट ह्याम्पर पनि आमामा गिफ्ट बाई हाम्रो कल्पना दिदी मिस, मैले सबैको नाम लिइसकेको छु। अनि सबैजनालाई विशेष धन्यवाद। र विशेष गरी आज चाहिँ मातातिर्थ औँसीको दिनमा सबैजनालाई एकदम धेरै यो ह्याप्पी मदर्स डे भन्न चाहन्छु। र सबैजनालाई thanks for watching. अनि सबैजनाले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please don't forget to subscribe this YouTube channel and mine also. So त्यही हो, सबैजनालाई thank you so much for watching this video.
So guys, अरुणले भनिसकेको छ होइन, अब मातातिर्थ औसीको सबैजनालाई धेरै धेरै शुभकामना व्यक्त गर्दै अब भने म मेरो ब्लग चाहिँ इन्ड गर्न चाहन्छु guys. Bye bye, thank you for watching. अनि गाइस च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to subscribe my YouTube channel. Bye bye.